होइन, हेर्नुहोस्, यहाँनिर जिटिए सभामा उहाँले सभागृहमा गोर्खाल्यान्ड एउटा पारित गरेर पठायो, तर यो गोर्खाल्यान्ड पारित गरेर पठाएको चाहिँ सिलगढी पनि पुगेन नि त। कहाँ ख्याल गरेर कुरा गर्नुहुन्छ? उहाँले पक्का पठाएको हो भने भारत सरकारमा आरटिआई गरेर मागोस् न त, हामीले पठाएको गोर्खाल्यान्डको जुन एउटा रेजुलेसन छ त्यो हामीलाई देऊ भनेर भन त, सक्छ? त्यो बेकाम फुसेको कुरा गर्नु भएन यहाँ त, बेकारको कुरा गर्नु भएन यहाँ। उहाँले सही कुरा गर्नु पर्यो। उहाँले पठाएको भारत सरकारलाई दिएको अनि भारत सरकारबाट रिसिभ भएर आएको आज त्यो कपी हामीलाई देखाओस् न, बुझेन? यस्तो पनि मैले भुल गरेँ भने चाहिँ यो पहाड त अझै सत्यानाश भएर जान्छ नि। यो काम त मैले गर्नु भएन, यो म काम गर्दिनँ पनि। हेर्नुहोस् यस्तो, किन अब ढाँटेर छलेर कति दिन राजनीतिक चल्छ होला? यो पहाड त सकिन आइसक्यो। तपाईँले देख्नुभयो त हिजो अस्ति यो हकर्सहरूको दुईवटा गुटमा झगडा भएको हेर्नुहोस् त चौरस्ताको प्राङ्गणमा। यस्तो सिनारी कहिले थियो त, कहाँ गरेको थियो त अघिको दिनहरूमा? तर आज हेर्नुहोस्, आफ्नो पेटको लागि, आफ्नो भोकको लागि, आफ्नो छोराछोरी पाल्नुको लागि यो पनि भोग्नु परिरहेको छ। कसको गल्ती हो त्यो? आज हकर्सको गल्ती हो, त्यहाँनिर लुगा बेचेर खाने मान्छेको गल्ती हो, त्यहाँ पीडा मार गरेर आज धुलो पसिना खुन पसिना बगाएर उहाँले आज मेहनत परिश्रम गर्यो र पनि त उनीहरूले न्याय पाएको छैन। सोच्नुहोस् त, भनेपछि आज बाँच्नु कति गाह्रो छ यो पहाडमा। यो स्थितिबाट बचाउनुलाई नै आज हामी वार्तामा गएको। यो स्थितिमा
दाजु अलिकति जुन चाहिँ अहिले तर यो वार्तामा, तर दाजु यो वार्तामा स्टेक होल्डर उहाँहरू पनि स्टेक होल्डरमै आउँछ, उहाँहरूलाई पनि बोलाउनु पर्थ्यो भन्ने लाग्दैन दाजु?
हुँदैन नि। यहाँ त सभामा हामीले त सबलाई बोलाउनु भनेको, मैले त जानुभन्दा अगाडि भनेको नि, जम्मै पार्टीलाई welcome छ, सबै पार्टी आउनुपर्छ, सबै पार्टी आएर आज स्टेक होल्डर भएर काम गर्नुपर्छ भनेर भनेको नि। तर भारत सरकारले आज उहाँहरूलाई बोलाएन भने उहाँको रिप्रेजेन्टेटिभ आज स्टेटको चिफ सेक्रेटरीलाई बोलाउँदा पनि स्टेट आएन। अनि अब उहाँहरूलाई अहिलेको जुन एउटा समाधानको रूपमा जाँदाखेरि अब यो हुनुपर्छ, यसले फुलफिल भएन, यसले बार बार चाहिँ आज यो नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा आज ड्यामेज हुँदैछ भन्ने भारत सरकारले बुझेर नि त आज यो सल्युसन निकाल्नु चाहेको हो नि त। त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ आज बङ्गाल सरकारले पनि बुझ्नुपर्ने थियो, त्यो मिटिङमा आउनुपर्ने थियो। तर अब योपालि उहाँले भन्नुभएछ, होम सेक्रेटरीलाई भनेको छ एकदमै योपालि कडाभन्दा कडा एउटा लेटर दिएर उहाँलाई बङ्गाल सरकारलाई चाहिँ नेक्स्ट मिटिङमा चाहिँ इन्भाइट गर्नैपर्छ भनेर भनेको छ।
यो नेक्स्ट मिटिङ चाहिँ यो वार्ता चाहिँ कहिले हुने?
छिटै हुन्छ, छिटै हुन्छ। अब यो अस्ति भएको हाम्रो डिस्कसहरू अनि हामीले राखेको प्रपोजलहरू जो पनि छ उहाँ होम मिनिस्टर अफ इन्डियाहरूसँग, अमित शाहजीहरूसँग राखेपछि उहाँले फेरि डेट तय भएपछि नेक्स्ट मिटिङ कल हुन्छ।
यो तपाईँहरूले बिहिबार चाहिँ तपाईँहरूको मिटिङ छ भनेर चाहिँ को कसलाई लिएर चाहिँ?
होइन, बिहिबार त हाम्रो पार्टीको मात्रै हो, अनि पार्टीको मात्रै हो, हाम्रो गठबन्धनको पनि मिटिङ हुन्छ।
ए
यो गठबन्धन मिटिङ हामी कालिम्पोङमा गर्नेवाला छौँ। अनि हाम्रो यो मिटिङ भएपछि कतिवटा आउने दिनको एउटा सल्युसन निकाल्ने हाम्रो एउटा जमर्को बसेको छ।
र 2019 2024मा सांसद बनाउनुमा तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको थियो, सांसदलाई विजय पनि गराउनु भयो, तपाईँहरूमाथि आरोप नि क्या यहाँनिर भारतीय जनता पार्टीसँगको गठबन्धन जति पनि राजनीतिक दलहरू छ ढाँटको राजनीतिक खेती मात्रै गर्छ, यो चुनावको मुखमा मात्रै यो मुद्दा उहाँहरूले सम्झना गर्छ, त्यसपछि यो मुद्दालाई बिर्सिने काम गर्छ भन्ने।
हामीले अहिलेसम्म बिर्सेको छैनौँ। तपाईँले जति बेला पनि भन्नुहुन्छ, जति बेला पनि म जहाँ जान्छु, जहाँ पनि मेरो मिटिङ हुन्छ, जहाँ पनि मेरो सानो कर्मी सभा हुन्छ, म गोर्खाल्यान्ड र जातिको कुरा नै गरेको हुन्छु। कहिले पनि गोर्खाल्यान्डबाट म एक इन्ची पनि यताउता सरेको छुइनँ। जसले पनि भन्दैछ,
2007देखिको 17सम्मको जुन प्रकारको भारत सरकार राज्य सरकारलाई तपाईँहरूको जुन दबाव थियो त्यो प्रकारको दबाव देखिँदैन।
हेर्नुहोस्, दबाउ हामीले जुन प्रकारले गऱ्यौँ, मानिसले भयङ्कर ठुलो एउटा जनमत दिएका थिए, भयङ्कर सपोर्ट गरेका थिए अघि, अनि त्यो सपोर्ट गरेर हामीले जुन प्रकारले म्यान्डेट पाएर जुन हामीले गर्नुपर्ने कर्तव्य गऱ्यौँ, त्यस पश्चातको जुन एउटा कालो शासन, कालो कुटनीति जुन प्रकारले भयो 2017देखि यता, त्यो 17देखि भएको राजनीतिक यो पहाडलाई खतम बनाउने राजनीति सम्पूर्ण हाम्रो बाजे बोजू पुस्ताले एउटा पोलिटिकल क्यारियरमा बनाएको रेपुटेसनहरू पनि सबै खराब गर्ने राजनीति चाहिँ कहाँबाट भयो त? 2017देखि यता भयो नि त। 2017देखि यता त पहाडलाई बचाउने र पहाड बाँच्नुपर्छ भन्ने त छैन नि। म बाँच्नुपर्छ, म बनिनुपर्छ, मैले खानुपर्छ, यो मात्र त राजनीति भयो होइन र? अहिलेसम्म 2017देखिको 2025सम्म राजनीति कहाँ चाहिँ यो पहाडलाई बचाउँ, कहाँ चाहिँ हाम्रो छोराछोरीलाई नोकरी दिउँ, कहाँबाट चाहिँ हामी छोराछोरीको भविष्य हेरौँ, कहाँ चाहिँ हाम्रो स्कुल कलेजहरू राम्रो भएर जाओस्, हाम्रो टुरिज्म राम्रो भएर जाओस्, यहाँको खोला नालाहरू राम्रो भएर जाओस् भनेर कहाँ चाहिँ सोचेका छन्? मैले खानुपर्छ, मैले लाउनुपर्छ, मेरो छोराछोरीको नोकरी पाउनुपर्छ, मेरो मान्छे राम्रो हुनुपर्छ भन्ने त आज राजनीतिहरू पनि अब छिटै हुन्छ होला, जाँचको कुराहरू पनि छिटै हुन्छ होला। किनभने भारत सरकारबाट आएको आरआइडिएफ, पिएमजाईहरू, बोर्डर रोडहरू भयो, पानीको स्किमहरू भयो, नेउरा प्रोजेक्टहरू भयो, सँगसँगै यहाँ आज म्युनिसिपालिटीको धेरै अमृतको प्रोजेक्टहरू भयो, यस्तो थुप्रो थुप्रो कुराहरू छ नि। आज हाउस फर अलको कुरा भयो, यस्ता चिजहरू थुप्रो थुप्रो छ। यो चिजहरू त भारत सरकारको पैसा हो नि। आज यहाँ अन्नेसेसरी करप्सन हुँदैछ, यसको जाँच हुन्छै हुन्छ नि। जस्तै तपाईँको बङ्गाल सरकारबाट पनि भयो, भारत सरकारबाट पनि आज घर जल योजनाको स्किममा त भयो त अन्त सबै गरेर जतिवटा कम्प्लेन पुगेको त्यो आधारमा आएर त्यो कम्प्लेन सबमिट गरे त। अनि त्यहाँबाट भारत सरकारबाट आएको जुन एउटा छानबिन गर्न आएको टोलीहरू बङ्गाल सरकारबाट आएको छानबिन, उहाँले रिपोर्ट प्लेस गरेर त्यो आधारमै एक्सन हुँदैछ त अन्त। त्यो नहुने कुरा छैन नि, हुन्छ नि, हुनु जरुरी छ। किनभने जसै अमृतको प्रोजेक्ट यो धेरै अगाडिको कुरा हो, हेर्नुहोस् आजसम्म अमृतको प्रोजेक्ट आज कल मात्रै छ। धेरै जग्गाहरूमा आज पाइपहरू भयो, धेरै जग्गामा कलहरू भयो, ट्याङ्की भत्कियो, अब कहिले हुने फेरि सोच्नुहोस् न। यस्ता चिजहरू घोटालै घोटाला भएको छ। यो चिजहरू त पनि त यसलाई स्याहार्नु पर्ने थियो नि त, स्याहार्नु पर्ने हो त, खै स्याहारेन त, याद गरेन त। त्यसले गर्दाखेरि बिस्तारैसँगले यो चिज हुन्छ क्या, हुन्छ नि। हामी त केही चिज अब गर्नुभन्दा केही चिज लिनु भनेको चाहिँ पहिला यसको सर्वे होस् भन्थ्यौँ नि। किन जुन प्रकारले गल्ती गरेको छ, जुन प्रकारले आज पहाडमा आज पैसाको हैनमन भएको छ, यो माथि चाहिँ एउटा सही प्रकारको अडिट बसाउनै पऱ्यो नि त, छानबिन टिम राख्नु पऱ्यो नि त। नत्र भने नयाँ सल्युसन आउँदाखेरि त हामीलाई दिकदारी हुन्छ नि। यसको बोझ त हामी लिँदैनौँ नि, लिँदैनौँ नि बोझ। जसरी सुभाष घिसिङले यहाँबाट छोडेर जानुभयो, अनि सुभाष घिसिङले छोडेर जाँदाखेरि हामीलाई डरलाग्दो बोझ बनाएर छोडेको थिएन नि, डरलाग्दो बोझ थिएन नि। उहाँले छोडेर जाँदा त नभनेको 176-77 करोड रुपियाँ त उहाँको त जिटिएमा त फन्ड ब्यालेन्स थियो, बुझ्यो नि, यस्तो फन्डहरू थियो। तर अहिले होला, सोच्नुहोस् न, यस्तो चिजहरू छ नि। त्यसले गर्दाखेरि आउने यो जुन एउटा सल्युसनको जुन चाहिँ विषय छ, यो सल्युसनमा यो बोझ हामी बोकेर चाहिँ जानु सक्दैनौँ, यही चिजहरू छ। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने हजुरले।